फेरि कुहिने ठाउँमा त रोकिहाल्नुपर्छ होइन, घुमाउनेमा त।
ए कता?
अनि यहाँ बस घुम्नु पर्दैन भनेको यहाँनिर।
अहिले आउँछ र सर?
खैले आजदेखि सुरु भएन।
बसहरू आएको छैन भनेर नि।
तपाईँले यो बानी नगरिदिनुहोस् क्या फेरि।
लु उता उता पल्लोपट्टि जाउँ, पल्लोपट्टि।
टर्निङमा चाहिँ नराख्नु न, उतापट्टि राख्नु, अलिक पर राख्नु।
उता त्यो पर जाउँ न पर।
यो टर्निङै पऱ्यो।
हुन्छ हुन्छ सर, हामी लान्छौँ पर। हल्ला भएर अब यतापट्टि बाहिर जाउँ।
सर्नु मात्रै होला, खै के छ र यो बस पारा खै।
ल। खै त अनि आइयो आइयो नि, यतापट्टि पनि जाउँ न। खासै ठुलो त रहेनछ नि त। तेरिको ल खासै ठुलो रहेनछ बस पार्क नै। हाम्रो ट्राफिक सरहरू। ल साथीहरू, तपाईँहरू यहाँ आइपुग्नु भएको थिएन भने छैन भने यहाँ चाहिँ यस्तो छ। ल बस छिर्यो, बस आयो, बस आयो। ल अर्को पनि बस आयो। ल आयो, यो दुईवटा आइसक्यो। ल हाम्रो पनि अनि थोप्रा देखाइदिउँ, चाउरी परेको थोप्रा, कुहिएको थोप्रा। हेलो नमस्ते, सेवासे मुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले ड्युटी हिँड्ने बेलामा भिडियो फेरि सुरु गरेँ साथीहरू, घरैबाट कोठैबाट। अनि के कस्तो हुन्छ आजको भिडियो, भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि जति पनि मलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो प्यारा प्यारा सम्पूर्ण सब्सक्राइबर मित्रहरूले चाहिँ भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको पनि च्यानल छ, यदि नयाँ हुनुहुन्छ मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। अनि आजको भिडियो चाहिँ के भन्छ, फेरि केराबारीतिर बासुङ्गुर लिन जानुपर्ने हुन्छ। हिजै भन्दै थियो बुढोले, बाटोमा भेटाएर भोलि जानुपर्छ है भाइ भन्दै थियो, जानुपर्ने हुन्छ। भयो भने त्यतैतिरको भिडियो लिएर आउला, होइन भने के कस्तो हुन्छ भिडियोहरू यसो खोजेर थोरै भए पनि अब फ्याल्नु पऱ्यो नि त, सबैसँग अब जोडिनलाई, सबैसँग निरन्तर जोडिनको लागि केही न केही त हाल्नै पऱ्यो। अनि त्यस पछाडि अब हालेर तपाईँहरूसँग निरन्तर जोडिने कोसिस हो होइन। त्यही भएर अब चाहिँ भने म लागेको साथीहरू ड्युटीतिर है। ल हस्। ल साथीहरू, आज नयाँ बस पार्क उद्घाटन हुँदैछ अरे र उद्घाटनको लागि चाहिँ त्यहाँनिर के कस्तो हुँदैछ भनेर हामी नि हेर्नु जाँदैछौँ। प्लस त्यहाँनिर हामीलाई पनि अब अटो पार्किङ चाहिन्छ भनेर हाम्रो माग राख्नु हामी जाँदैछौँ। अब सबै भिडियो त नहोला, तर म त्यहाँ पुगेर त्यहाँभित्रको यसो देखाउने कोसिस गर्नेछु सम्भव भएसम्म है त। यो सिधै तपाईँको शहीद मार्ग हो, यहाँदेखि सिधै जानुपर्छ। यता सिधै गएर तपाईँको हाइवेमा निस्किन्छ। हाइवे निस्केर सिधै पारिपट्टि छिरेपछि नयाँ बस पार्क टक्लक्क आइपुग्छ है। आमामा थोरै सिटी सफारी अनि थोरै राखेको छैन।
अब फेरि कुहिने ठाउँमा त रोकिहाल्नुपर्छ होइन, घुमाउनेमा त।
ए कता?
अनि यहाँ बस घुम्नु पर्दैन भनेको यहाँनिर।
अहिले आउँछ र सर?
खैले आजदेखि सुरु भएन।
बसहरू आएको छैन भनेर नि।
तपाईँले यो बानी नगरिदिनुहोस् क्या फेरि।
लु उता उता पल्लोपट्टि जाउँ, पल्लोपट्टि।
टर्निङमा चाहिँ नराख्नु न, उतापट्टि राख्नु, अलिक पर राख्नु।
उता त्यो पर जाउँ न पर।
यो टर्निङै पऱ्यो।
हुन्छ हुन्छ सर, हामी लान्छौँ पर। ल यहाँनिर ट्राफिक आएर यहाँ हामीलाई दिएन यहाँ राख्नु, अलिक परतिर लगेर राख्नुपर्ने हुन्छ। यो अरू गाडी पनि यहाँ आएर बसिरहेछन्। ल जाउँ जाउँ।
जाउँ जाउँ, हामी नि नयाँ।
अनि टन्नै आएको छ सफारी, सिटी सफारीहरू यो त।
ए टन्नै ल्याएको छ। ए यो चाहिँ स्ट्यान्डहरूको लागि यहाँ हाम्रोहरू यतापट्टि राखिरहेछौँ।
हामीले चाहिँ देखाउनु पर्छ नि जाँदा
यो चाहिँ स्ट्यान्डमा गर्नको लागि आएको।
कता छ पनि।
उनीहरू त माथि भोडी खानु होला नि, भोडी पनि छ माथि छ नि त भोलि।
अनि यहाँ चाहिँ हामी चाहिँ फेरि के भन्नु,
यहाँ चाहिँ हामी मात्रै होइन,
त्यो तिनजना मात्रै
हामी के भन्नु, यहाँ हाम्रो रुममा नि आएको होला।
अनि टाउके मेन त टाउके आउनु पऱ्यो नि, बेकारमा बाहिर मात्रै फाइफुइ गरेर हुन्छ। ए जाँदैछौँ हामी पनि नयाँ बस पार्क यहाँ देखिहाल्नुभयो। ए अटोहरू पुरै राखिरहेछ। यो चाहिँ स्ट्यान्डमा गर्नको लागि हामी पनि जाँदैछौँ, प्लस सेक्रेटरीहरू पनि। छिर्दिउँ न भित्र सिधै। ए ल यहाँदेखि वान वे। ल यहाँ सफारी र पुरा टेम्पोहरूको लाइन। आज उद्घाटनको दिन हामी पनि हेर्न जाँदैछौँ। ए यता पल्लोपट्टि राख्नु, पल्लोपट्टि। ए पुरै भित्र छिर्ने कोसिस गर्दैछौँ, दिन्छ दिँदैन। बाहिर यस्तो छ, भित्र चाहिँ नयाँ बस पार्कको भवनभित्र हामी प्रवेश गऱ्यौँ। ल ए पुरा यहाँभित्र त यस्तो रहेछ, हल्ला भरै केही नसुनिने रहेछ। ओ
पाँचवटा दिने अरे, पाँचवटा।
कहाँ
हाम्रो अटोको पाँचवटा, एउटा संस्थाको पाँचवटा दिने अरे।
एउटा संस्थाको, एउटा संस्था पाँचवटा ठिकै छ त।
अँ हाम्रो पामलाले भनेको क्या,
पुरा हल्ला भएर अब यतापट्टि बाहिर जाउँ।
सर्नु मात्रै होला, खोइ के छ र यो बस पारा खोइ हिजो म
ल खोइ त नि आइयो आइयो नि। ल
नम्बर लेखाउनु पर्छ अरे।
टेम्पोवालालाई त मारेछ नि त भाडामा यहाँदेखि।
नम्बर कहाँ? त्यो भइहाल्छ, मिलिहाल्छ। त्यो अहिले त्यो सफारीवालाहरूले बनाएको होला होइन, त्यो भइहाल्छ, त्यो भइहाल्छ।
थाहा भएन मलाई त त्यो त।
त्यो टेम्पोको भन्दा नि सवारीको भाडा बढी छ होइन, त्यो भइहाल्छ। हामीलाई फाइदा नि, हामीलाई फाइदा हुन्छ नि, चढ्दैन नि त नि।
के फाइदा तपाईँलाई तेल
बढी भए चाहिँ को चढ्छ?
महँगो होइन, बराबर
बराबर भए चाहिँ चढ्दैन नि,
चढ्छ नि चढ्न त।
चढ्दैन नि, टेम्पोमै जाने भन्छ नि।
यहाँ हुन्छ।
ए यस्तो छ।
तपाईँको लागि कति चित्त पुगेछ भाडा?
भाडा त कहाँ चित्त बुझ्नु, त्यो टेम्पो र सफारीको बराबर छ अरे।
किन अनि हाम्रो पेट्रोल हो नि त नि, हाम्रो पैसा खर्च हुँदैन नि त पेट्रोलमा।
त्यही त बराबर छ अरे नि त पुरै। यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ है। यस्तो छ आजको पहिलो दिन, पहिलो दिन नयाँ बस पार्कको हो। यतापट्टि पनि जाउँ न, खासै ठुलो त रहेनछ नि त। तेरिका ल खासै ठुलो रहेनछ बस पार्क नै।
होइन
यस अनि हाम्रो चाहिँ कहाँ राख्नु अरे अटोहरू? बाहिर
मुनि हो, मुनि रहेछ त।
मुनि राख्नु?
अँ अनि पालो आउँदै माथि मान्छे खोज्यो लिएर गयो।
ए
उयो के अरे उयो के भन्छ
ए ल
पालोको पालो लेख्यो।
हाम्रो ट्राफिक सरहरू।
पऱ्यो पहिले
ल साथीहरू, तपाईँहरू यहाँ आइपुग्नु भएको थिएन भने, छैन भने यहाँ चाहिँ यस्तो छ,
गार्डन हो, काम गर्ने बस्ने गर्ने।
एकदम आधुनिक बनाएको छ तर सानो छ। यात्रु प्रतीक्षालय चाहिँ सानो सानो भयो। यता त्यस्तो छ।
अनि कुर्सी किन नराखिदिएको यहाँ चाहिँ?
हजुर खोइ कुर्सीहरू छैन।
यहाँ मुनि क्या बस्नेलाई।
ल है मान्छे त टिकटक बनाउन पो आएछ नि त। ए यात्रु प्रतीक्षालय, तर कुर्सी छैन, कुर्सी छैन। यस्तो छ। जाउ पल्लोपट्टि घाम भयो,
अब यसको रेकर्ड तोड्ने के हो?
पुरा घाम भयो,
रेकर्ड तोड्ने, रेकर्ड गरेको त्यति होस्।
के टर्नु र। ए होइन होइन नि, यत्तिकै नि बल्ल बल्ल देखाउन पाइँदैछ नयाँ बस पार्क।
हामी दाजुभाइ छौँ।
पुरा गर्मी भयो।
शिवराईसँग
यतापट्टि जाउँ न।
आज हामीले आज राख्ने, आजबाट सुरु हो त होइन र?
म त अब सुँगुर लिन जानुपर्ने, म फर्किहाल्छु।
ल ल ल।
यहाँ ठिक्क भिडियो बनाउनु पनि हेर्नु पनि भयो होइन। ल मान्छेहरू भिडियो बनाउनु थोरै छैनन्, सबै खुसी छन्। टिकटक बनाउने, भिडियो बनाउने। ल बस छिर्यो, बस आयो, बस आयो। ल अर्को पनि बस आयो। ल आयो, यो दुईवटा आइसक्यो।
आयो। आज यहाँ गरेर भान्चुक रहेछ होइन आज। अब यहाँ गरेर भान्चुक लान्छ गाडी। अनि
ल यता हेरौँ न जाउँ। मुनिको कहाँ छ अरे अन्डरग्राउन्ड?
अरे आउनु नि, यताबाट जाउँ न, यताबाट।
अन्डरग्राउन्ड चाहिँ कहाँ छ अरे? कता
त्यो टेम्पो त्यहाँ भन्थ्यो पानमाराको त हो कि होइन, तर पानमारा त्यहाँ भन्थ्यो, तर कहाँ राख्यो
अन्डरग्राउन्ड पनि हेरौँ। हजुर त्यहाँ राखेर त अनि कता हुन्छ त अनि प्यासेन्जर?
कता गएर बस्नु
यस्तो साइडतिर हुनु पर्यो नि।
अँ
नानीलाई पनि देखाइहालौँ। यो चाहिँ छिर्ने रहेछ यो। मोटरसाइकलहरू पाएन, सफारी पाएन छिर्नलाई।
यहाँभित्र
छिर्ने ठाउँ यो हो।
होइन
ए कता छ? ल भित्र बाहिर घुमी घुमी देखाइदिनु पर्यो साथीहरू। ल हाम्रो पनि अनि थोप्रा देखाइदिउँ, चाउरी परेको थोप्रा, कुहिएको थोप्रा। यहाँ लुङ्गाले भिडियो बनाउँदै जाँदै हुनुहुन्छ। ल ल यहाँ अन्डरग्राउन्ड। ल ल ल हेर्नुपर्छ। ल अन्डरग्राउन्ड यहाँ तलतिर यो अटोहरू। ल अन्डरग्राउन्ड अटोहरू पुरा कति घन्टा भयो, पुरा यस्तो रहेछ अन्डरग्राउन्ड पार्किङ, माथि चढ्ने बाटो।
बस त राख्ने हो कि यहाँ त बस त राख्ने होइन कि भनेको
हजुर बस त होइन, त्यही बाइक र यो टेम्पो सफारी यस्तै होला।
बेला पनि धेरै व्यस्त छ नि त, यहाँनिर हाम्रो गल्ती हुँदै हाम्रो गाडी त
सब सफारीलाई त अलिक गाह्रो छ त यहाँ।
गाह्रो छ नि।
त्यहाँ पार्किङ हाम्रो सबै यहीँ हो।
अँ यही हो।
यहाँभित्र बाहिर पाएन,
सफारीमा त गाह्रो छ। त्यहाँनिर ब्रेक लागेन भने ओह्रालो झर्नु ब्याक सर्यो भने ड्याम।
बाहिर पाएन।
यहाँ त राख्नु पाउँदैन नि, भरे बुढी बुड्केर आयो भने त फेरि।
ब्रेक लाग्दैन कि सफारी फेरि ओह्रालोमा।
ए अँ
बाहिर कतै पाइँदैन।
थाम्दैन क्या,
थाम्दैन तपाईँको।
ए
थाम्दैन क्या ब्रेक ओह्रालोमा। तर मान्छे लिएर चाहिँ आउनु भएन।
यहाँ त गाह्रो छ।
होइन, टेम्पो यहाँभित्र राख्नुपर्ने।
यहाँ त
ल ल हत्तेरिका, उद्घाटन गरिदिनु भएको।
छिराएर उद्घाटन गरिदिएको, अब निस्किन।
ल ल ल
यो भाडा रेटमा हुँदैन भन्दै निकाल्दै होइन, राखिरहने मात्रै हो। त्यस्तो भाडा पास हुन्छ त नि, कामै छैन यो।
हत्तेरिका, ल बाहिर
यो उकालो त हुँदैन सफारीलाई।
त्यो अहिले नयाँ निस्केको चाहिँ चढ्छ।
के को त्यो नयाँ निस्केको पनि एकचोटि बिग्रियो भने 18,000 19,000 लाग्छ त्यसको भित्र मोटरको भित्रको कोइल सक्यो भने।
त्यो रेम्बोको खालको क्या, रेम्बोको खालको,
बाहिर दिनुपर्ने क्या उयोहरूलाई त, सफारीको चाहिँ बाहिर दिनुपर्ने।
रेम्बो खालको क्या।
हाम्रो पनि टेढाको बरु ठुलो हुन्छ, थाम्छ क्या बरु।
हाम्रो पनि गाह्रो परेन अटोमा, त्यो गियरमा।
अटो
चार्जर बन्दैन हो क्या।
चढ्ने चढ्छ, एक दुईवटा चढ्छ, सबै चढ्दैन होइन, सबै चाहिँ चढ्दैन।
त्यो रेम्बोको खालको चढ्छ। जाउँ बाहिर।
सबै यति नै हो। हाम्रो सामान अरू बेला
ल हाम्रो सशस्त्रको डिएसपी साहब पनि आउँदै हुनुहुन्छ ल अवलोकनको लागि।
आउनुहुन्छ सरहरू। लामो भएन पुरा काँटो हुन्छ बाइक।
आज पनि फेरि सुँगुर लिन जानुपर्ने अवस्था आयो। यहाँ बुढोलाई जहिले लिन आउनुपर्छ घरमा, त्यसका बाजे मेरो पेट्रोलको नाश, गाडीको दलो। यहाँ बुढो ढिलो गरिसक्यो, कतिखेर निस्किन्छ? ए बुढो किन ढिलो गऱ्यो?